यो सर्प चाहिँ मेरो हातमा चाहिँ आइसकेको छ र यो सर्प चाहिँ कुन सर्प रे दाइ?
अलिक बाहिर चाहिँ अलिक भित्र गएको छ नि। रातो हो।
यो चाहिँ कुन सर्प हो रे दाइ?
खै म त करेक्ट भन्न ठान्छु म त।
करेक्ट भन्ठान्नु भयो।
हजुर। रातो छ।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र उहाँ दाइको चाहिँ छतमाथि चाहिँ करेट सर्प आयो भनेर चाहिँ फोन गर्नुभएको थियो। र सर्प चाहिँ यहाँनिर बसिरहेछ,
हेलो हेलो, म त घरकै हो।
सर्प चाहिँ यहाँनिर चाहिँ बसिरह र यसलाई चाहिँ यो फुलको बोटमा चाहिँ सर्प छ र यसलाई चाहिँ छोयो भने चाहिँ यो चाहिँ भागिहाल्छ उतातिर र यसलाई चाहिँ भाग्नुभन्दा अगाडि म चाहिँ समाउनु गइरहेको छु।
हेलो, पक्कै सर्प आएसम्म सर्पसम्म लाग्यो, आउँछु ल। सर्प आएछ घरमा होइन, सर्पसम्म लाग्यो, एकछिन आउँछु ल। घरमा आउँछु त।
यहाँनिर साँप चाहिँ यहाँनिर छ।
ल ल, हस् हस्।
यहाँनिर यो सर्प चाहिँ एकदमै फुर्तिलो हुन्छ कि, एकदम छिटो छिटो भागिरहेछ।
भयो।
गमलाको तल गएर यो सर्प चाहिँ मेरो हातमा चाहिँ आइसकेको छ र यो सर्प चाहिँ कुन सर्प रे दाइ?
म त करेक्ट भन्छु।
करेक्ट भन्नुभयो होइन। यो चाहिँ हेर्दाखेरि चाहिँ कालो छ र यसको जिउमा चाहिँ सेतो सेतो धर्का पनि छ र कतै कतै रातो पनि छ र कतै कतै पहेँलो पनि छ र यसको चाहिँ अलिकति काँचुली फेर्ने बेला चाहिँ भइसकेको रहेछ। यो काँचुली फेर्ने बेला भएको सर्पको चाहिँ यो आँखा चाहिँ सेतो हुन्छ।
बच्चा होइन यो?
बच्चा हो, यो आँखा चाहिँ सेतो छ, नत्र चाहिँ कालो हुन्थ्यो भनेदेखि यसको चाहिँ आँखा चाहिँ सेतो छ।
टोपी विशाल सर्प हो यो।
र उडुवा सर्प भन्ने तपाईँले नाम सुन्नुभयो होला नि, यो चाहिँ उडुवा सर्प हो है।
सुनेको छु। हजुर हजुर,
यसलाई चाहिँ उडुवा सर्प भनेर चाहिँ चिनिन्छ र यसलाई चाहिँ हल्का विषालु सर्प भनिन्छ। तर यसले टोकेर मान्छे मर्ने ओर्ने त्यस्तो केही पनि हुँदैन। यसको विषले चाहिँ मानव शरीरमा कुनै पनि किसिमको चाहिँ असर चाहिँ गर्दैन है। र यो चाहिँ रुखतिर बस्ने सर्प, यहाँ नजिकै ठुलो जङ्गल रहेको छ। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गल हो र यो चाहिँ रुखतिर बस्ने सर्प हो। जङ्गल चाहिँ यहाँ नजिकै भएको भएर त्यो जङ्गलबाट चाहिँ यतातिर चाहिँ आएको हो र यसले चाहिँ माउसुलो खान्छ कि, माउसुलो त यतातिर पाइन्छ नि त घरतिर, त्यही भएर यो चाहिँ माउसुलोहरूको चाहिँ खोजीमा चाहिँ यहाँ घरसम्म आइपुगेको हो।
पाइन्छ। यो लहराबाट आयो।
र यसलाई चाहिँ फेरि लगेर चाहिँ त्यहाँ नजिकैको चाहिँ जङ्गलमा चाहिँ छोडिदिनेछु। र यहाँनिर चाहिँ दाइले चाहिँ घरमाथि चाहिँ एकदम राम्रो राम्रो फुलको बोटहरू रोप्नु भएको रहेछ, एकदम राम्रो राम्रो छ। र यो चाहिँ अब तपाईँले सर्प चिन्नुभयो नि होइन, उडुवा सर्प।
उडो साँप, उडो त होइन, त्यो जम मार्ने सर्प हो।
यो सर्प चाहिँ एउटा रुखबाट अर्को रुखमा जान्छ र एकदमै छिटो पनि हिँड्छ। यो
एकछिन तल देखाइदिनु त्यहाँ मेरो मलाई।
एउटा बोतलहरू छ, मिनरल वाटरको खाली बोतलहरू, त्यो फेरि तपाईँको पानी खाने बोतल होला त, यो सर्प हाल्नुको लागि भने मैले
होइन होइन, लानुहुन्छ।
त्यसमा एउटा प्वाल बनाइदिनु नि त।
मिनट ल्याइदिउँ, सानो ल्याइदिउँ, मिनट ल्याइदिउँ, मिनट।
हजुर, मिनरल वाटरको लिएर आउनु, त्यो सजिलो नि हुन्छ। एउटा सानो काँटीले प्वाल पनि बनाएर लिएर आउनु। र तपाईँहरूले चाहिँ सर्प चिनिहाल्नुभयो होला, एकचोटि राम्रोसँग हेर्नु होला। यो सर्प चाहिँ फुलको बोटहरूतिर चाहिँ आएर चाहिँ बसिरहेको हुन्छ र यस्तो सर्प आयो भनेदेखि यसलाई चाहिँ मार्ने ओर्ने काम नगर्नु होला। यो चाहिँ विष नभएको सर्प हो, एकदमै फुर्तिलो हुन्छ कि यो सर्प चाहिँ। यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला कस्तो छ भनेर।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है, दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
पाल बनाएर लिएर आउनु भएको केमा?
हजुर पल छ।
ए ल तपाईँ होइन भइहाल्यो।
ए पल बनाउनुपर्छ होला है, सास फेर्नु होला।
अब सास फेर्नलाई चाहिहाल्यो नि।
अनि पानीभित्र बस्ने साँपहरू सास फेर्नु पर्छ फेरि।
यो यस्तो पानीभित्र सर्प बसे पनि धेरै बेरसम्म पानीभित्र बस्दैन नि त, एकछिनको लागि बस्ने हो, एकछिन एक घन्टा जति बस्छ गोबन सर्पहरू चाहिँ। यिनीहरू चाहिँ पानीभित्र बस्ने सर्प होइन, यो चाहिँ रुखमाथि बस्ने सर्प हो। र तपाईँले देखिहाल्नुभयो सर्पलाई चाहिँ डिब्बाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर नजिकै जङ्गल छ त्यसमा चाहिँ छोड्नेछु। र यता आउनुहोस् त दाइ, तपाईँले सर्प चिन्नुभयो नि अब।
हजुर चिनी एउटा साँप हो।
र यस्तै गरी तपाईँहरूले पनि सर्प चिन्नु होला भनेर चाहिँ मैले भिडियो बनाएको छु र यसलाई चाहिँ जङ्गलमा चाहिँ लगेर चाहिँ अब छोडेको तपाईँहरूलाई देखाउन गइरहेको छु। अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु। र यो चाहिँ हेर्नु होला, यो चाहिँ एकदमै छिटो छिटो चाहिँ रुखमाथि चाहिँ चढ्छ। यो रुखमा चढ्नलाई चाहिँ एकदमै अगाडि हुन्छ यो सर्प। यसको चाहिँ अहिले चाहिँ काँचुली लागेको छ आँखामा, त्यही भएर यसलाई चाहिँ अलिकति हिँड्नलाई चाहिँ गाह्रो भइरहेको छ। यहाँ नै आइस जा माथि जा। ल ल भयो जाउँ।